दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ। सर आज फेरि पनि आज हामी भुन्टी सिरियलको नयाँ रिभ्यू भाग लिएर तपाईँहरूमाझ उपस्थित भइसकेका छौँ। तपाईँ राम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो यस च्यानललाई सब्सक्राइब गरेर हामीसँगै जोडिनुहोला, ताकि हामीले हालेका भुन्टी सिरियलका हरेक रिभ्यू भागहरू तपाईँहरूमा चाँडै नै ल्याउनेछौँ भन्दै अब भने यसै भिडियोतर्फ लागौँ। दर्शक साथीहरू, अघिल्लो एपिसोड हेरे अनुसार भने हामीलाई थाहा भइसकेको छ। अब भने यता हाम्रो मितिनी ज्यूले अब भने कसरी हुन्छ आफ्नो मितिनी ज्यूको सम्बन्धलाई सम्बन्ध विच्छेद गराउने अतिसम्म गरे र अन्याय र अत्याचार जति पनि सहँदा पनि त्यो परिवारले कहिले पनि पीर र मार्का र भावना नबुझेपछि अब भने हाम्रो मितिनीज्यूले कसरी हुन्छ, जसमा चाहिँ यता हाम्रो भुन्टीले त भनेकी थिइन् कि मितिनीज्यू, जब मलाई मेरो श्रीमानले नै वास्ता नगरेपछि, जब मेरो श्रीमान मेरो नै नभएपछि मलाई त्यो सम्पत्तिको के काम। अनि मितिनीज्यूले भन्नुभएको छ कि मितिनी, तपाईँले त्यस्तो कुरा गर्नुहुन्छ भने तपाईँले मेरो मितिनीको सम्बन्ध चाहिँ सकिन्छ। तपाईँले त्यो पैसा आफूले नलिनु भए तापनि त्यो पैसालाई चाहिँ असहाय अपङ्गहरूलाई दिनुहोस्, आश्रममा गएर त्यो पैसाले दान गर्नुहोस्, तपाईँलाई पुण्य हुनेछ। तर तपाईँले त्यो पैसा त्यो सम्पत्तिलाई त्यसरी तपाईँलाई राम्रो हुनेछ भनेर चाहिँ उनले भनेकी थिइन्। साथीहरू, अब भने यता हेर्नुहोस् त के भयो, जसमा चाहिँ यता हाम्रो सुकमाया मितिनीज्यूले आफ्नो मितिनीको जति पनि पाउनुपर्ने हिस्साहरू सम्पत्तिहरू छ त्यो सम्पत्तिहरू आफूले जफत गरेकी छिन्। जसरी हुन्छ त्यही पैसाद्वारा नै आफ्नो मितिनीले जुन पुण्य गर्ने काम गर्न खोज्नु भएको छ त्यो कामलाई सफलता होस्। उहाँको वैवाहिक जीवन त राम्रो भएन, श्रीमानले नबुझिदिँदा, घर परिवारले नबुझिदिँदा अब भने भएन भनेर आफ्नै सौताली नै गर्ने व्यवहार चाहिँ निकै फरक भइसकेको छ। आफ्नो श्रीमानलाई आफूले जतिसुकै माया गरे तापनि मायाको श्रीमान उनले आफ्नो श्रीमानबाट माया नै नपाएपछि त्यो पैसा त्यो सम्पत्तिको के काम भन्न उनले त्यो चिजहरूलाई चाहिँ बेवास्ता गरेकी थिइन्। तर अन्तत साथीहरू, अब पनि हाम्रो भुन्टीको जित हुनेवाला भएको छ। जति पनि प्रपर्टीहरू छ त्यो भुन्टीको नाममा आइसकेको साथीहरू। अबको वास्तविकता भने के होला त, जसमा चाहिँ अब यता जेरीले र यता सिरिया दिदीले कसरी हुन्छ भूपेन्द्रको जीवनबाट यो भुन्टीलाई छुट्याउने र त्यसले चाहिँ यो प्रपर्टी आफ्नो नाममा गराउन खोजेको चाहिँ त्यसलाई कदापि पनि यो हालतमा चाहिँ त्यसलाई यो प्रपर्टीहरू चाहिँ दिने होइन, कसरी हुन्छ यसलाई सम्पूर्ण प्रपर्टीहरू चाहिँ हाम्रै बनाउने हो भनेर उनीहरू चाहिँ लागि महत्त्व परेका छन्। भएन भन्दा यता भूपेन्द्रको दाईले पनि त्यो कामलाई चाहिँ बेवास्ता गर्नुभएको छ। तिमीहरूकै कारणले आज यस्तोसम्म भएको छ, त्यति लाठी सोझे भुन्टीले यस्तो अवस्थासम्म गर्नु सक्थेन, तिमीहरूकै व्यवहारले गर्दाखेरि यस्तो भएको छ भनेर उनले पालि नै हालेका छन्। भएन भनेर अब भने यता जेम्सले पनि आफ्नो बुवा र आमाले गर्नुभएको व्यवहार आफ्नो आन्टीप्रति देखाउनु भएको त्यो ऋणी कुरालाई चाहिँ अब भने उनले पनि जस्ताको त्यस्तै प्रस्तुत गरेका छन्। तपाईँले नै मलाई सबै कुराहरू सिकाउनु भएको छ भनेर। साथीहरू, अबको वास्तविकता भने के होला त, के साँच्चै नै अब भने यता हाम्रो भुन्टीले, जसमा चाहिँ हाम्रो भुन्टी चाहिँ यता आफ्नो सानीमाको घरमा छिन्, म्याडमको सानीमाको घरमा छिन् र उनले गर्ने व्यवहार र उनलाई गर्ने व्यवहार निकै सरल स्वभावको छ। साथीहरू, अबको अवस्था भने के होला, जसमा चाहिँ यता भूपेन्द्रले भनेका छन् कि दाइ कसरी हुन्छ त्यसलाई म फकाइ फुलाइ गरेर भयो भने त्यो सम्पत्ति मेरो गराउँछु भनेर उनले जति पनि कुराहरू गरेका थिए सबै कुराहरूलाई यता हाम्रो सुकुमाया मितिनीज्यूले आफ्नो मोबाइल फोनमा रेकर्ड गरिराख्नु भएको छ। अबको वास्तविकता भने के होला त साथीहरू, जसमा चाहिँ भूपेन्द्र र यता हाम्रो सुकुमाया मितिनीज्यू अब भने चमक पर्नुभएको छ। अबको वास्तविकता भने के होला त, के साँच्चै नै अब भने साथीहरू हाम्रो सुकुमाया मितिनीज्यूले जति पनि सम्पत्तिहरू छ आफ्नो मितिनीको नाममा गरेर अब भने हाम्रो भूपेन्द्र र भुन्टीको सम्बन्ध फेरि पहिला जस्तै नहोला, सुमधुर नहोला, के साँच्चै नै अब भने यो सम्बन्ध फेरि बिग्रिन पुग्ला त साथीहरू? यदि बिग्रिन पुग्यो भने यो सम्बन्धलाई अझ कस्तो होस् भन्ने चाहनुहुन्छ, के साँच्चै नै अब भने भुन्टीको जीवनमा सुख सदैव आओस् भन्ने चाहनुहुन्छ भने तलको खाली कमेन्ट्समा कमेन्ट गरिदिनु भन्दै र सुकुमायाले गर्नुभएको यो कामलाई तपाईँहरू कतिको सहमति असहमति जनाउनुहुन्छ सोही कुरालाई चाहिँ मध्यनजर गर्दै तपाईँहरूले आफ्नो राय र सल्लाह सुझाव तलको कमेन्ट बक्समा लेख्नु होला भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। धन्यवाद।